अहिले चाहिँ मेरो यो माइक चेक गरेको छु, कस्तो आवाज आइरहेको छ तपाईहरुले कमेन्टमा भनिदिनु होला कस्तो साउन्ड क्वालिटी आएको छ। यो माइक किनेको चाहिँ 3 महिना जति भएको थियो, तर आज मैले बल्ल चेक गरेको छु। यसको मैले भिडियो पनि बनाएर हालेको छैन थिएँ। अब कामको त्यस्तै छ, कामहरू बिजी भइन्छ, ड्युटी जाने आने यता टाइम टेबलै मिल्दैन। त्यही भएर आज धेरै दिन बादमा तपाईहरुलाई मेरो यो कम्पनीको सानो चिटिक्क रुम भिजिट गराउनेछु सबै, हेरौँ है त। र साथीहरू, मेरो यो चाहिँ यो अहिले चाहिँ कुलिङ गर्यो, यो कुलिङ गर्यो भने चाहिँ यो निलो बत्ती जल्छ। यो एसी बिग्रेको छ कि यो राम्रो छैन, राति कति गर्मी हुन्छ, बिजोग छ। एसी कुलिङ गर्यो भने राम्रोसँग चल्छ यो, नत्र चल्दैन, फ्यान मात्र चल्छ, कुलिङै चल्दैन। अहिले चाहिँ चल्यो, यो अटोमेटिक छ यसको सिस्टम, अटोमेटिक भएर एकदम झ्याउ छ। साथीहरू, यहाँ चाहिँ म सुत्छु, यता चाहिँ हाम्रो चौधरी दाइ सुत्नुहुन्छ, अघि नै भनिहालेँ। यहाँमा चाहिँ अब अरू तपाईँहरूलाई अझ देखाउने छु। यो चाहिँ हाम्रो हल रुम हो, ठ्याक्क यहाँ मान्छेहरू बस्ने, यता अब ट्याक्क बस्ने यो चाहिँ हल रुम हो। यो हिटर चाहिँ अस्ति मैले किनेको थिएँ। यो हिटर यो बिना कामको हिटर रहेछ, 88 रियाल हालेर किनेको मैले। यो राम्रोसँग कामै गरेन, एकैछिन तात्तिने, 2 मिनट 3 मिनट फेरि बन्द हुने। हामीले लगभग 1 केजी मासु पकाएको यही हिटरमा राम्रोसँग पाक्दै पाकेन। लगभग 1 केजी मासु पकाउनलाई यो हिटरमा 3-4 घन्टै लाग्यो। त्यहाँबाट त्यो पछि त्यसलाई डाइरेक्ट सिस्टम बनाएको, त्यो बिग्रियो, पुरै पड्कियो। यो चाहिँ अब हाम्रो टिभी हो, यसमा अब वर्ल्ड कप सोल्ड कपको भिडियो हेर्न हुन्थ्यो। यो वर्ल्ड कप पनि भ्याइयो, अब यो कसरी चलाउने थाहा पनि छैन, त्यस्तै छ साथीहरू। यो रुम चाहिँ हाम्रो इन्डियन साथीहरूको रुम हो। ग्रेडर अनि रोलर, डम्प ट्रक अनि साबेल चलाउनेहरूको रुम हो यो चाहिँ। हल्का यता पनि बत्ती बालिदिन्छु, अहिले राम्रो देखियो होला। यता चाहिँ हाम्रो के छ भन्दाखेरि साथीहरू, यता चाहिँ हाम्रो किचन हो। किचन त छ, तर किचनमा केही पनि छैन बनाउने कुरा, ग्यास सिलिन्डरहरू केही छैन, एकदम खाली छ। यो रुममा चाहिँ हल्का यो यस्तो भाँडाहरू राखेको छ हामीले, किनकि अस्ति हिटर किनियो, 135 रियाल हालेर हिटर किन्यो। खानासाना कहिलेकाहीँ यसो बनाएर खान मन लाग्छ नि त, त्यही भएर हिटर किनियो 135 रियाल हालेर। त्यो हिटर किनियो। अनि फ्रिजमा चाहिँ हाम्रो यो चाहिँ हिजो बेलुका हामीले मासु बनाएको थियो, माछा। त्यो माछा बनाउँदाखेरि यो पेप्सी लिएर सबै साथीभाइहरूलाई मिलेर खाएको। फ्रिज चाहिँ यो लास्टै कुलिङ गर्छ, यस्तो यस्तो पुरै यस्तो आइसै देखिन्छ, लास्टै कुलिङ गर्छ यो। तल चाहिँ हाम्रो रहेको छ यी कागतीहरू, अमला समला, दुधसुत यताउता सब छ यता। किचनहरू यस्तो फोहोरै छ, अब यहाँ खानासाना बनाउने भए पो सफा गर्ने, यस्तो फोहोर छ भुइँमा। यो पुरै कपडा सुकाउने बनाएको छ यता चाहिँ। ल साथीहरू, मैले चाहिँ हजुरहरूलाई हिटर भनेको थिएँ नि, त्यो हिटर चाहिँ यो हो। अस्ति किनेको 135 रियाल हालेर। यो चाहिँ एकदम राम्रो क्वालिटीको हिटर रहेछ, एकैछिनमा भाँडोहरू पनि तात्तिँदो रहेछ। यो सबै मोडहरू रहेछ, यो राम्रो, एकदम राम्रो। यो चाहिँ 135 रियाल हालेर किनेको, राम्रो छ। भाँडा पनि छिटो तात्तिन्छ र खाना पनि एकदम छिटो पाक्छ त्यसमा चाहिँ। ल साथीहरू, अब चाहिँ एकछिन यो कोठालाई ट्याक्क सफा गर्न। हाम्रो चाहिँ झाडु यता छ, ढोका पछाडि झाडु राखेको छ। यसो पहिला यो एसी बन्द गरिदिउँ अनि।
यसो यो बरालिदिउँ न झारु, किनकि रुम पनि सफा गर्न पर्छ, फोहोरमा बस्नु हुँदैन, एकदम हाइजेनिक गर्नुपर्छ। यो ड्रेस चाहिँ मैले धुनलाई राखेको थिएँ, धुनै बिर्सेछु, यसैमा राखिदिन पर्ला यसलाई। यो चाहिँ साथीहरू यो मेरो कपडा धुने सरफ हो, यसलाई पनि अहिले यतै राखिदिन्छु, अहिले पछि मिलाउँछु। यो नङकट हाम्रो चाहिँ कम्पनीले सानो चिटिक्कको दराज पनि दिएको रहेछ, पहिले यहीँ थियो रुमभित्रै। ठ्याक्क साफसफाइ गरेर बस्नुपर्छ कि रुममा, फोहोरो गरेर बस्नुहुन्न। साउदीतिरको त झारु पनि यस्तो हुँदो रहेछ, यहाँको झारु रुम सफा गर्ने। ल साथीहरू, अहिले चाहिँ मैले रुम पनि सफा गरिसकेँ। यो अब चाहिँ साथीहरू मैले चाहिँ साउदी अरबको बाहिरको भ्यूहरू देखाउँछु, माथि छतमा गएर हेरौँ है कस्तो छ माथिको सिनहरू। ल साथीहरू, एकछिन म तपाईँहरूलाई माथिको सिनहरू देखाउँछु, छत माथिको। बाहिर त लास्टै गर्मी छ, छततिर घाम लास्टै छ। यो चाहिँ अरू साथीहरूको रुममा, यो बिल्डिङ चाहिँ सब रेन्टमा रहेछ के, कम्पनीको मान्छेहरू बस्ने रेन्टमा रहेछ यो बिल्डिङ। यो चाहिँ हाम्रो छत हो, ठ्याक्क माथि। छततिर त लास्टै गर्मी छ, लास्टै। आँखाले राम्रोसँग हेर्न पनि सकेको छैन साथीहरू, एकदम घाम चर्को छ। ल हेर्नुहोस् साथीहरू, साउदी अरबको घर। लास्टै गर्मी छ छततिर त, एकछिन आँखा पनि यसो मजाले हेर्न सकेको छैन, लास्टै गर्मी छ। ल साथीहरू, म त बाहिर जान्छु तल, यहाँ सकिन्न। घाँटी पनि कति छिटो सुक्खा हुन्छ पानी पिएको पी गर्ने, गर्मी धेरै छ नि त, त्यही भएर। लास्टै गर्मी छ बाहिर, लास्टै। नाङ्गो आँखाले त हेर्नै सकिन्न गर्मीले, एकदम पोल्छ आँखा। यो चुक्क लगाइदिन पर्यो यो ढोका।
यो चाहिँ हाम्रो बाथरुम भइहाल्यो, टोयलेट। साथीहरू, लास्टै गर्मी छ बाहिर, त्यही हो। साथीहरू, तपाईँहरूलाई मेरो यो युट्युब भ्लग भिडियो कस्तो मन पर्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि कोही मेरो युट्युब च्यानलमा नयाँ साथीहरू आउनु भएको छ भने लाइक, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू मैले लिएर आउनेछु, तपाईँहरूको मोबाइलको बेल आइकनमा नोटिफिकेसन जान्छ। ल, आजको भ्लग चाहिँ यति नै साथीहरू, फेरि पनि नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको लागि ल बाई।